दुईजना प्रेम प्रेमिका चोर जसले पोखराबाट 14 लाख रुपियाँ चोरेर बुटोलबाट समात्तिए। यत्रो पैसा चोरिसके पछाडि यी चोरले पहिला के गरे होलान्, अलिकति तपाईँलाई लाग्न सक्छ। अब हामी बताउँछौँ यी चोरले पहिला के गरे। पहिला यिनले अर्काको श्रीमती दुईवटा छोराछोरीकी आमै भए पनि आफूले गर्भवती बनाएको श्रीमतीलाई फलफुल किनेर खुवाए। प्रेमिका हुन अझै श्रीमती पनि होइनन्, प्रेमिकालाई फलफुल किनेर खुवाए, जकेट किनिदिए, आफूले पनि जकेट किने। हाउभाउ त अब अलिकति धनी जस्तो बन्नु पर्यो, परिवर्तन गर्नु नै छ। जुत्ता किने, प्यान्ट ट्राउजर किने, अनि त्यस पछाडि भित्र लगाउने इनर वेयर किने, जकेट किने, त्यही किनिदिए उनकी प्रेमिकालाई पनि। पहिला बेलासीका सामान किने अनि बल्ल लाइफ सेटल गर्ने कुरातर्फ उनीहरू केन्द्रित हुँदै थिए। यी दुईजनालाई हेरौँ, चोरेरै जिन्दगी बनाउँछु भनेर यति धेरै पैसा चोरेका चोरहरूको अझ धेरै रोमाञ्चक कहानी त के छ भने उनीहरूले चोरिसके पछाडिको गतिविधि छ। हो दर्शकवृन्द, स्वागत छ तपाईँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार पोखराबाट। 11 गते राति पोखराको सिर्जना चोकमा रहेको साइमन पार्टी प्यालेसमा चोरी हुन्छ। रूपन्देही देवदह नगरपालिका 10 घर भई हाल पोखरा बस्दै आएका वर्ष 22 का ईश्वर श्रेष्ठ र जिल्ला स्याङ्जा भुइकोट नगरपालिका 3 नम्बर वडा घर भएकी पूजा श्रेष्ठले जब साइमन पार्टी प्यालेसबाट उनीहरूलाई काममा निकालियो, त्यस पछाडि साइमन पार्टी प्यालेस नै चोरिदिए। ईश्वर एक ठाउँमा लोकल रक्सी खाँदै थिए अनि उनी लोकल रक्सी खाएर साइमन पार्टी प्यालेसतर्फ प्रवेश गरे। उनकी प्रेमिका भनिने पूजा श्रेष्ठ लेक साइडमा थिइन्। लेक साइडमा भएकी पूजालाई जब ईश्वरले साइमनबाट फोन गरे तब उनले पहिलो कलमा के भने भने अब हाम्रो जिन्दगी बन्ने भयो, हामीसँग पैसै पैसा छ। हो, यो सुने पछाडि पूजा हतासिन्। हिजोसम्म कामबाट निकालिएका पूजा र ईश्वर कहाँ बस्ने के खाने भन्नेसम्म थाहा थिएन। जब ईश्वरको एक कलमा पूजा रेडी भइन्, अब हाम्रो लाइफ बन्ने भयो भनेर। साँच्चीकै ईश्वरको साथमा 14 लाख रुपियाँ थियो। 14,72,000 रुपियाँ चोरेका ईश्वरले जब पूजालाई फोन गरे र पिकअप गर्न 5,000को ट्याक्सी बुकिङ गरेर उनी स्याङ्जातर्फ लागे। अचम्म छ, लाइफ सेटल हुने कुरा गर्दै थियो। 14 लाख पाए पछाडि उनीहरू यस्ता पोखरा के बस्नु, रूपन्देही जान्छु भनेर काममा एउटा ठेगाना बताउने ईश्वर अर्को ठेगानामा उनकै घर पुगे। काममा बस्दा उनलाई नागरिकता मागिएको थियो। नागरिकता अनुसार उनी ठाउँ भन्न पनि रुचाउने थिएनन्। सायद उनी पूजालाई लगेर सेटल गर्ने बहानामा त्यो काममा पुगेका हुनुपर्छ। त्यसैले त उनले आफ्नो सही नाम वतन केही पनि भनेनन्। साँच्चीकै साइमन पार्टी प्यालेसबाट 14 लाख चोरेर उनी लेकसाइड गए। लेकसाइडबाट 5,000को ट्याक्सी बुकिङ गरेर उनीहरू स्याङ्जा पुगे। त्यहाँबाट हाइस चढेर बुटोलमा एउटा होटलमा उनीहरू 12,52,580 रुपियाँसहित उनीहरू रूपन्देहीको एउटा बुटोलमा भएको होटलबाट पक्राउ पर्छन्। त्यसमा बच्चा बस्यो कि बसेको छैन भन्ने किट पनि फेला पर्छ। ईश्वरको बच्चा पूजाको पेटमा हुर्कँदै थियो। अब यति भए पछाडि त अलिअलि फलफुल पनि किन्नु पर्यो। पैसा चोरिसके पछाडि उनीहरूले के गरे त? झनै यो कुरा चाख लाग्दो छ। 5,000 गाडी भाडा पहिलो उनीहरूले चोरिसके पछाडि 5,000 निकाल्छन्। त्यस पछाडि 24,000 बराबरको उनीहरूले लगाउने लुगा किन्छन्। त्यस पछाडि ब्याग किन्छन्, सुटकेस किन्छन्, लगेज किन्छन्। अलिअलि त धनी जस्तो देखिनु पर्यो। पैसा चोरिसके पछाडि त उनीहरू मालिकै जस्तो भइसके। अझ चोर्ने बेलामा सिसिटिभीमा केही पनि नदेखियोस् भनेर उनले डिबिआर भनेर एम्प्लिफायर लगेर गएका रहेछन्।
अनि बल्ल शङ्का भयो यो ईश्वरले चोरेको हो भन्ने। उनीहरू होटलमा चैन ऐस आराम गरेको अवस्थामा पक्राउ पर्छन्। इलाका प्रहरी कार्यालय बुटोलको सहयोगमा उनीहरू जिल्ला प्रहरी कार्यालय कास्कीको मातहतमा रहेको वडा प्रहरी कार्यालय बैदामसम्म आइपुग्छन्। उनीहरूले दिएको बयानमा एउटा पनि मैले गल्ती गरेछु भन्ने ठाउँ नै भेटेन प्रहरीले। हुन त चोरेर लाइफ सेटल हुन खोजिरहेका यी दुई चोरले यति धेरै चोरीको आँट साहस गरेर धन्न प्रहरीले पक्राउ पर्यो। अलिकति उता बोर्डर पार गरिदिएको भए यतापट्टि भाँडा माझेर कमाएको पैसा, स्टाफलाई दिन भनेर राखिएको स्यालेरी त्यस्तै नै भनिदिन्थ्यो, अपुरो रहन्थ्यो। आजको पुरा कहानी यसरी प्रस्तुत गर्छौँ, यसलाई पुरा हेर्नुहोस्, अझ इन्ट्रेस्टिङ छ। त्यसो भने हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ। हामीसँग प्रहरी उपरीक्षक श्यामबाबु ओलिया हुनुहुन्छ। यस्ता खालका प्रहरीले छिटो रेस्पोन्स गरेका घटनाहरूले गर्दा समाजमा चोरी जन्ने, डकैती जन्ने घटनाहरू निरुत्साहित हुन्छन् भन्ने उदाहरण यो पनि हो। हामीसँग साइमन पार्टी प्यालेसमा भएको चोरीको घटनासँग सम्बन्धित रहेर हामी सरसँग के भएको हो भन्ने विषयमा जानकारी लिन्छौँ। सर, यो घटनाको विवरण के थियो बताइदिनु न।
पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जना चोक स्थित रहेको साइमन पार्टी प्यालेसबाट 14,74,000 रुपियाँ सहितको एउटा रकम चोरी भयो भन्ने जुन सूचना जिल्ला प्रहरी कार्यालय कास्कीलाई प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दै जाँदा इलाका प्रहरी कार्यालय बुटोलको प्रहरीको सहयोगमा चाहिँ हामीले दुईजना व्यक्तिलाई पक्राउ गरेर अहिले निजहरूलाई चाहिँ चोरी तथा डाँका सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेका छौँ। त्यसमा चोरीमा संलग्न रहेका रूपन्देही देवदह नगरपालिका वडा नम्बर 10 घर भएका 22 वर्षका ईश्वर श्रेष्ठ र स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 3 घर भएकी वर्ष 29 की पूजा श्रेष्ठलाई हामीले पक्राउ गरेका छौँ र पक्राउ गर्दाको अवस्थामा निजहरूबाट 12,52,580 रुपियाँ पनि बरामद भएको छ र सो साथसाथै 3टा मोबाइल पनि हामीले बरामद गरेका छौँ। र प्रारम्भिक अनुसन्धानबाट के देखिन्छ भने चोरी गर्ने निजहरू चाहिँ साइमन पार्टी प्यालेसमा केही समय अगाडिदेखि वेटर रूपमा काम गर्ने व्यक्तिहरू थिए र निजहरूले लाई चाहिँ उनीहरूको चाहिँ गतिविधि अलिक शङ्कास्पद लागेपछि साइमन पार्टी प्यालेसका ओनरले दुवैजनालाई चाहिँ जागिरबाट चाहिँ बाहिर के निष्कासन गरेको अवस्था थियो र त्यसैको उमा हुनसक्छ। अब अहिले त त्यो अनुसन्धानले खुल्दै खुल्दै जाला र निजहरूले चाहिँ उनीहरूलाई 8 गते गएको 8 गते चाहिँ गत 8 गते उनीहरूलाई निकालिएको थियो र त्यसको 2-3 दिन पछाडि 11 गते चाहिँ त्यो उसले ईश्वर श्रेष्ठ भन्नेले चाहिँ राति 1 बजे एउटा टेबलमा राखेको घरमा राखेको रकम चाहिँ चोरी गरेर निक्लियो भन्ने सिसी क्यामेराको फुटेजबाट पनि प्रष्ट देखिन्छ। र यसमा चाहिँ अहिले अनुसन्धान चलिरहेको छ र उनीहरूले चाहिँ कसरी त्यो चोरी किन गरे र चाहिँ त्यो कारण के थियो भन्ने कुराहरू अनुसन्धानबाट खोल्ला।
ईश्वर श्रेष्ठ एक्लैले चोर्या हुन् अथवा उनको लागि साथ दिन, चोरीमै साथ दिनका लागि पूजा श्रेष्ठ थिइन् सर?
अब यसमा चाहिँ अहिले हामीले प्रारम्भिक अनुसन्धानबाट बुझ्दाखेरि ईश्वर श्रेष्ठ र पूजा श्रेष्ठ चाहिँ केही समय अगाडि त्यहाँ काम गर्ने भए तापनि निजहरू चाहिँ पोखरामा 5-7 वर्ष अगाडिदेखि नै विभिन्न ठाउँमा काम गर्दै आएको देखिन्छ र त्यस पार्टी प्यालेसमा पनि उनीहरू सँगै बसेरै काम गरेको अवस्था रहेछ। र यसमा चाहिँ चोरी गर्दाखेरि चाहिँ ईश्वर श्रेष्ठ एक्लैले चोरी गरेको देखिन्छ र यिनीहरूको चाहिँ वास्तवमा दुईजनाको प्लानिङ गरेर हामी चोरी गर्छौँ भन्ने किसिमको एउटा प्लानिङ गरेको प्रारम्भिक अनुसन्धानबाट चाहिँ देखियो। र यसमा थप कुराहरू चाहिँ अब यसबाट 14,74,000 रुपियाँ चोरी भयो भन्ने जुन सम्बन्धकोमा चाहिँ 12,52,580 रुपियाँ हामीले बरामद गरेका छौँ। बाँकी रकम चाहिँ कहाँ छ भन्ने कुरो त्यो खोल्न पनि बाँकी छ र निजहरूको गतिविधि चाहिँ पहिला पनि अलिक शङ्कास्पद भएकै अवस्थामा देखिएको भन्ने जुन चाहिँ साइमन पार्टी प्यालेस ओनरको कुरा छ, यसमा चाहिँ अझ हामीले पनि यसलाई अझ विशेष रूपमा अनुसन्धानको रूपमा हेर्छौँ र निजहरू पहिला कुनै पनि कसुरमा अनुसन्धान के अरे मुद्दामा चाहिँ थियो कि थिएन, पटकै थियो कि भन्ने किसिमले हामीले निजको CRS पनि हामीले हेर्छौँ र त्यही अनुसारले अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो 1,97,000 रुपियाँ उनीहरूले खर्च गरेको डाटामा चाहिँ आउँछ, उनीहरूले केमा खर्च गरेका रहेछन् र चोरहरूको मानसिकता महत्त्वाकांक्षा हुँदो रहेछ कि अथवा बाध्यात्मक परिस्थिति हुँदो रहेछ कि यिनले सुरुमा चाहिँ चोरेको पैसा केमा खर्च गरेछन्, केही आयो सर?
अब चोरी भयो भन्ने सूचना प्राप्त हुन साथको हाम्रो चाहिँ प्रारम्भिक अनुसन्धानबाट निजहरू चाहिँ रूपन्देहीको एउटा सहारा होटल एन्ड लजमा चाहिँ बसेको भन्ने जुन इन्फर्मेसन हामीले आइडेन्टिफाई गऱ्यौँ, लोकेसन आइडेन्टिफाई गऱ्यौँ र अनुसन्धानबाट चाहिँ निजहरूको हामीले ट्र्याकिङ गर्दै जाँदाखेरि चाहिँ जुन एउटा त्यहाँबाट हामीले इलाका प्रहरी कार्यालय बुटवल प्रहरीको सहयोगमा उनीहरूलाई पक्राउ गरेर यहाँ ल्यायौँ। यसमा चाहिँ अब उनीहरूले त्यो बिचको पैसा जुन छ हामीले तत्काल चाहिँ त्यो पैसा हामीले खर्च गरौँ भन्ने मा आएछ, तर अब कहाँ खर्च भयो, कसरी खर्च भयो भन्ने कुराहरू त यो अहिले हामी डिटेललीमै अनुसन्धानमै छौँ। र यिनीहरू चाहिँ जुन एउटा चाहिँ जुन ठाउँमा पार्टी प्यालेसमा काम गरेको छ त्यसैकै ठाउँमा चोरी गरेर हिँड्नु भनेको यिनीहरू अलिकति पहिलेदेखि नै प्लानिङ बनाएको जस्तो देखिन्छ र यो अनुसन्धानबाट थप कुराहरू खुल्ला। निजहरू जुन साइमन पार्टी प्यालेसमा केही समय अगाडि काम गरेर पछि चाहिँ साइमन पार्टी प्यालेसबाट निजहरूलाई हटाइएको अवस्थामा त्यो जुन ईश्वर श्रेष्ठले चाहिँ त्यो फेरि त्यसमा अब उसले अब हटाएको रिस पनि हुनसक्छ अथवा उसलाई चाहिँ के लाग्यो होला, त्यहाँ उसले त्यहीँ काम गर्ने भएको अवस्थामा उसले कतै पैसा राख्ने ठाउँ देखेको पनि हुनसक्छ। र तत्काल चाहिँ हामीलाई प्राप्त सूचना अनुसार चाहिँ जुन हामीले गरेको अहिले प्रारम्भिक अनुसन्धान जुन छ त्यसमा चाहिँ साइमन पार्टी प्यालेसको एउटा टेबलमा राखेको घरबाट चाहिँ उसले पैसा निकालेर लगेको सिसी क्यामेरा फुटेजबाट पनि देखिन्छ र उसले स्वीकार पनि गरेको छ।
जस प्रहरीले लिएको यो क्विक इनिसिएसन त त्यसो सराहनीय नै छ, प्रशंसायोग्य नै छ। चोरीका घटनामा चाहिँ प्रहरी कतिको संयमित हुन्छ अनि त्यस पछाडि सर्वसाधारण आम सर्वसाधारणले चोरीका घटनाहरू चोरी भइसकेपछि प्रहरीकोमा निवेदन पर्ने मात्रै हो, प्रहरीले चाहिँ हेर्दैन भन्ने उदाहरण त यसमा त लागू भएको देखिँदैन। यसमा त तपाईँहरू रातारात समात्नुभयो, रातारात उनीहरू पनि ल्याइए, सहजीकरण पनि भयो जस्तो देखियो, भागेका चोरहरूलाई चाहिँ ल्याइयो। यसमा चाहिँ प्रहरीले चोरीका घटनामा कतिको क्विक इनिसिएसन लिन्छ, रेस्पोन्स कस्तो गर्छ सर?
अब यसमा हामीलाई चाहिँ यो चोरीको घटनाहरूमा मात्रै नभएर जुनसुकै किसिमको घटनाहरूमा चाहिँ प्रहरीले सूचना प्राप्त गर्न साथ चाहिँ तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ र यसरी अनुसन्धान गर्दै जाने क्रममा हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ कसुर बाँकी राख्दैनौँ र तत्काल चाहिँ अभियुक्तलाई कानुनी दायरामा ल्याउनको लागि चाहिँ हामीले जे जे गर्नुपर्ने हो गरेर हामीले गरिरहेका छौँ। र यो यही क्रममा चाहिँ अब यो जुन साइमन पार्टी प्यालेसबाट चोरी भयो भन्ने किसिमको सूचना प्राप्त भएको हामीले केही दिनमै जुन चोरी गरेर रूपन्देहीको एउटा होटलमा लुकीछिपी बसेको अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ पक्राउ गरेर ल्याएर कारवाही अगाडि बढाउन सफल पनि भएका छौँ। र यसले चाहिँ के हुन्छ भने हामी कास्की प्रहरी जुनसुकै किसिमको घटनामा को अनुसन्धान गर्नमा चाहिँ सक्रिय छ र एक्टिभली लागिरहेको छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
हुन्छ सर, यो समाजमा शान्ति सुरक्षा अमन चयनलाई चाहिँ अझै पनि खलबलिएको छैन, प्रहरी हाम्रो साथमा छ भन्ने कुरा यो घटनाले प्रश्न देखाउँछ। हस्, धन्यवाद सर।
हस्, thank you.
हामी साइमन पार्टी प्यालेसमा छौँ। चोरी गर्ने ईश्वर श्रेष्ठले अहिले यहाँका साउजूले भनेअनुसार यो अर्को साइडबाट आउने बाटोमा चाहिँ दाइ त्यहाँ चाहिँ किन सिसिटिभी नराख्नु भएको, त्यहाँ राख्नु पर्थ्यो नि सिसिटिभी भनेर भनेछन्। केही महिना अगाडि मात्रै काममा आएका उनी लगभग यहाँका सबै रेक्की गरेर भ्याएका थिए। 4 गतेको दिनमा यहाँनिर चाहिँ यो पार्टी प्यालेस हो, यहाँ दिनका दिन बिहेका कामहरू, बिहेका कर्मकाण्डहरू भइरहन्छन्। 4 गते पूजा रुम मिलाउन जाने क्रममा, रुम सर्भिस गर्ने क्रममा उनी केही समय आउन ढिला गरिन् र यहाँका साउजीले के भएछ रुममा गएर हेर त किन ढिलो भयो, तिनीहरूलाई केही त भयो, तिनलाई केही त भएन भन्दाखेरि उनले रुम नक गरिन्। रुम नक गरे अनि त्यस पछाडि रुम खोल्न 2-3 मिनटको टाइम लाग्यो। साउजीले के भयो के छ भनेर गएर भित्र र्यागमा हेर्ने क्रममा ईश्वर श्रेष्ठ कुचुक्क परेर र्यागमा लुकिरहेको भेटाइसके पछाडि 8 गते अब यस्तो देखिसके पछाडि तिमीहरू काममा नबस, हामी तिमीहरू दुवैजनालाई काममा राख्न सक्दैनौँ भनेर यहाँबाट काममा निकालियो। हुन्छ, एकजनालाई मात्रै काममा राख्ने शर्त होटलका साइमन पार्टी प्यालेसका साउजीले राखे, तैपनि त्यो शर्त उनीहरू मान्न तयार भएनन्। शर्त मान्न तयार नभए पछाडि दुईजना 2 दिनसम्म लेक साइडमा रुम खोजे, लेक साइडमा काम खोजे। दुवैजनाले सँगै काम गर्नुपर्ने उनीहरूको माग थियो। हरेक ठाउँमा उनीहरू काम खोज्न जाने क्रममा यही माग राख्थे। दुवैजनालाई काममा नराखिदिइसके पछाडि उनीहरू यहीँ आए अनि पूजा बाहिर बस्छिन्, म यहीँ बसेर काम गर्छु, तर हामी दुवैजनालाई काम दिनु पर्यो भनेर भने, हुँदैन, हामी दुवैजनालाई काम दिन सक्दैनौँ, तिमी मात्रै बस्छौ भने ठिकै छ भने, हुन्छ हामी सल्लाह गरेर आउँछौँ भनेर 10 गते उनीहरू फर्किए। 10 गते उनीहरू यहाँबाट निस्किए। फेरि आएर उनले रेकी गर्न थाले र 11 गते पछाडिको बाटो भएर उनले चोरे।
मेरो साथी टिभी, हरपलको सहयात्री।